यो वादी त्यो वादी, यहाँ तपाईँको यो के हो? यो च्याउ हो, यो एउटा च्याउ लुक्या कता गएको छ, च्याउ राजावादी च्याउ उम्रिएको छ। अब हामी कसको पछि लागौँ? यो परिवर्तन जरुरी छ। यी डाँकाहरू जसलाई तपाईँको 17,000 मारेर जेलमा राख्न पर्नेलाई अहिले कुर्सी दिएको छ। हेर्नुहोस्, एउटा लङ्गौटी लाउने एउटा कुनै जन्मनु पर्छ देशमा। तपाईँको पृथ्वीनारायण शाहको वंशकोमा जन्मिने हो, अर्को विजयनगरजीको तपाईँको वंशमा जन्मन्छ, अथवा तपाईँको कुनै वीरभद्र उपाध्याय ब्राह्मणको वंशमा जन्म, यो देशमा चाहियो। अब महाराज, मेरो विनम्र अनुरोध छ, राज संस्था, प्रजातन्त्र र सनातन धर्म भन्ने माओवादीको लागि कुरा सुनिदिबक्सोस्, काङ्ग्रेसको कुरा सुनिबक्सोस्, एमालेका सुनिबक्सोस्, समाजको कुरा सुनिबक्सोस् र राजावादी पार्टी भन्नेहरूलाई कोही व्यक्ति लगाएर एकता गरिबक्सोस्। च्याउ च्याउ नयाँ नयाँ च्याउको टाउको समुदाय जाने, पुरानो च्याउलाई लातले मार्ने हो भने यो कहिले सफल हुँदैन। यो मैले एउटा सिपाही हुँ, म झुट्टो कुरा बोल्दिनँ महाराज। कहाँ गए कमल थापा, कहाँ गए लिङ्गदेन, कहाँ गए अरू के के देनहरू? किन चुप हुनुहुन्छ तपाईँहरू? मैले झापाको तपाईँको आन्दोलनदेखि यही राजा र धर्मको नाममा किन बोल्नुहुन्न तपाईँहरू? हो महाराज, यी धोकाधारी छन्, धोकाबाजी छन्। अब सरकार आउनु पर्यो अगाडि, राजनीतिक एजेन्डा दिएर होइन, धार्मिक एजेन्डा। हाम्रो जनै छौँ, कसले के लाछौँ, हामी त्यसै धर्मावलम्बी छौँ यहाँ। You have to change the political regime first. राजनीतिक एजेन्डा चेन्ज गर्नै पर्छ, भन्नै पर्छ, बोल्नै पर्छ महाराज। त्यसै महाराजा महाराणा प्रताप महाराणा भएका होइनन्, घाँस खाए, जङ्गलको बोक्रा खाएर उनले फेरि दुश्मनसँग लडेर सत्ता प्राप्ति गरे, देश बचाए, अनि महाराणा प्रताप भए। केही त्याग चाहिन्छ महाराज, हामी छौँ त्यसपछि। होइन भने यो झाले माले ए माले के मालेले राजा ल्याउँछ, धर्म ल्याउँछ भनेर हामी महाराज पटक पटक हामी चाहिँ यहाँ झुक्क्यौँ, डाम्यौँ। यहाँ हामीसँग नजिर छन्, त्यही भएर हामी अहिले निमुरबन्टी नलाएर पाखा बसेका छौँ। म भन्छु, यो देश बनाउने, बचाउने, बढाउने बडा महाराज पृथ्वीनारायण शाहका सन्तति हौ महाराज ज्ञानेन्द्र। लत्रिनु पर्ने कारण छैन, डराउनु पर्ने कारण छैन। एकता गरी बक्सोस् पहिला, प्रचण्डलाई घरमा बोलाइ बक्सोस्, प्रचण्डको प्रधानमन्त्री कार्यालयमा गएर भेटी बक्सोस्, महाराज सानो हुँदैन। ओली कहाँ गई बक्सोस्, काङ्ग्रेसको मिटिङमा गई बक्सोस्, विषय नगरजीलाई चाहिँ पृथ्वीनारायण शाहले सल्लाह लिएर महाराज यो देश बनेको हो। दलित कहाँ गई बक्सोस्, जनजातिमा गई बक्सोस्, महाराज यो देश अरूले बनाउँदैन, न कुनैले बनाउँछ न कसैले बनाउँछ। हामी अवसरवादी हौँ महाराज। हो, म राजावादी, मलाई गौरव छ। कुनै पनि देशको राजा कुनै पनि दलालको पछि लागेका हुँदैनन्। म मार्क्सको दलाल होइन, लेनिनको दलाल होइन, इन्दिरा गान्धीको दलाल होइन, रको दलाल हो। म एउटा नेपाली माटोको दलाल हुँ। त्यही पृथ्वीनारायण शाहको वंश, त्यही राजवंशले यो राखिएको माटोमाथि हिँड्ने म एउटा तिनका दलाल हुँ। मलाई गौरव छ, म राजावादी हुँ। मेरो सनातन धर्म चाहियो। किन हामी अहिले निमुरमुन्टे नलाएर हिँडिरहेको छौँ महाराज? मेरो आक्रोश छैन, मैले धेरै कुरेँ, मैले पनि धेरै वर्ष बिताएँ। अब डराउने कुरा छैन। र भाइ बहिनीहरू, you are the great. तपाईँहरूले भुइँ मान्छेको आवाजलाई घर घरमा, विदेशमा, स्वर्गमा पुर्याइदिनु भएको छ। त्यति मात्र होइन, यहाँ केही पत्रकार हुनुहुन्छ ठुला गरे, जसले देश भत्काउने, संस्कार भत्काउने, समाज भत्काउने, एकता भत्काउने, धर्म भत्काउनेहरू केही छन्, प्रमाणित भइसकेका छन्, भइरहेका छन्। यी पनि भत्कन्छन् कुनै दिन, किनकि यिन भत्किकन देश बन्दैन। तपाईँहरू जुन युट्युबर बहिनीहरू, भाइहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। घर घर जानुहोस्, कर्णाली जानुहोस्, मेची जानुहोस्, महाकाली जानुहोस्। म त घर घर पुगेँ केही महिना अगाडि। यति भन्दै मेरा आदरणीय अब सबैभन्दा पहिला बालकृष्ण नेउपाने सर, तपाईँ एउटा मैले मानेको राष्ट्र बचाउने एउटा हिरो हुनुहुन्छ। डाक्टर भण्डारी, तपाईँको विद्वता, नम्रता र तपाईँको एउटा देशको लागि अवेरनेस अमूल्य छ, मैले हेर्दै आएको छु। मेरा आदरणीय जर साहब, भरत रायमाझी, योगीजी लगायतलाई मेरो एकमुष्ट नमस्कार, सलाम र सबैलाई मेरो सलाम छ। मैले धेरै महिनापछि म तपाईँहरूको अगाडि आएको छु। अब सन्दर्भ रह्यो पर्सि हुन लागेको यो शनिबार जस्तो लाग्छ मलाई, हुन लागेको एउटा यो भ्रष्टाचार विरुद्धको आन्दोलन। म प्रश्न हुन के चाहन्छु भने यो आन्दोलन जसरी रेशम चौधरीजीहरूले धनगढीमा गर्दाखेरि तीभन्दा अगाडि भड्काउने पात्रहरूले नामै लिन पर्दाखेरि यो माओवादीको के गुरुङ, देव गुरुङ, बाबुराम भट्टराई, यो के यादव, यो उसको यो उपेन्द्र यादव लगायतका पात्रहरूले पहाडीलाई मार भनेर यिनीहरूले जुन उक्साएर यो सोझा थारूहरूलाई जेलमा हाले, यी हत्याराहरू बाहिर छन् अहिले। यी हत्याराहरू यिनीहरू त्यो सोझो थारूलाई जेलमा हालिएको छ। किन यो देशमा थारूलाई समाप्त गर्नुपर्छ? किन गर्नुपर्छ? भारतीयहरूलाई थाहा छ, भारतीय दक्षिण तपाईँको साउथ ब्लकलाई थाहा छ। एक मधेस एक प्रदेशको नारा यी थारूले मागेको थारूहरूले सफल हुन सकेन। यी थारूहरूको संस्थालाई, यी थारूका नेतालाई, यी थारूका बुद्धिजीवीलाई हाम्रै तपाईँका पपेट नेता कर्मचारी लगाएर यिनीहरूलाई बर्बाद गर्नुपर्छ, जेलमा राख्नुपर्छ। यो सिन नदोहोरियोस् भन्नको लागि मैले उदाहरण दिएको हुँ। पर्सिको आन्दोलन अहिंसा रहोस्, ढुङ्गा मुढा तपाईँको हतियार आगजनीको हामी टोटल्ली यसलाई समर्थन गर्दैनौँ। त्यो गर्यो भने त्यसको नेतृत्व कसले लिन्छ त्यो जिम्मेवार हुनै पर्छ। यदि तपाईँ कुनै नेता त्यहाँ हुनुहुन्छ भने मोब क्राउड एन्ड तपाईँको एउटा पोलिटिकल एउटा भनौँ न एउटा भेला, यो फरक हो। पर्सि हुने नेता अब मैले म नाम लिन्न, म किनभने मैले चिन्दिनँ त्यो पात्रलाई, म व्यक्तिलाई चिन्दिनँ, मैले नचिनिकन म एउटा पेन्सनधारी व्यक्ति हुँ। म कसैलाई यहाँ सेतो हरियो पहेँलो कालो भन्नेवाला छैन, म चिन्दिनँ। म त्यो जनताको एउटा आन्दोलनमा सफल होस् भन्ने चाहन्छु, मेरो शुभकामना छ। हो, भोलि सफल हुँदै जाओस् म यो चाहन्छु। र महाराज ज्ञानेन्द्र वीर विक्रम शाह, मेरो सलाम छ, मेरो नमन छ। यो एजेन्डा के हो? यो संस्कार र संस्कृति धर्मको नामले हुँदैन। त्यतिको मात्रै एजेन्डा बोकी बक्सन्छ भने यो संविधान मानेको ठहरिनेछ महाराज। सत्ता पल्टाउने कुरा गर्नु पर्यो। 47को संविधान ल्याउने हो, 17को ल्याउने हो, कतिको ल्याउने हो, त्यो प्रष्ट हुन जरुरी छ। मैले झापाको सम्मेलन हेरेँ, महाराजले पानसमा बाली बक्स्यो, तर संस्कार र धर्मले मात्रै कुरा गरिन्छ भने यो संविधान मानेको ठहरिनेछ। यसमा मेरो विमति छ। यो संविधान आफै, नेपालको संविधान आफै यो दुश्मन हो देशको लागि। यसको दफा दफाले अक्षर अक्षरले मेरो देश टुक्रन्छ। यहाँ गुरुङ काटिन्छ, मगर काटिन्छ, छेत्री काटिन्छ, बाहुन काटिन्छ, यहाँ हिन्दू काटिन्छ, मुसलमान काटिन्छ, यहाँ क्रिस्चियन काटिन्छ। यो दलालहरूले लिएर आएको एउटा इमोसनल एउटा राइट अफ हो यो। It's not the constitution. यो संविधान खारेज हुनुपर्छ, यो संविधानलाई तपाईँको बदलिनुपर्छ। यसमा पर्सीका पात्र को हुनुहुन्छ? राप्रपाका हुनुहुन्छ, अर्को पाप्राका हुनुहुन्छ, कुन को हुनुहुन्छ महाराज? म भन्छु, म महाराजको पछि लागेको बिपीवाद भनेर नेपालमा फक्रेको तपाईँको प्रजातन्त्र, सनातन धर्म र संवैधानिक राजतन्त्र भनेर छाती पिटेर हिँडेको 5 वर्ष भयो, तर अहिले म दुलाभित्र बसेको पनि 1 वर्ष भयो। यी राजावादीहरू, यो वादी त्यो वादी, यहाँ तपाईँको यो के हो? यो च्याउ हो, यो एउटा च्याउ लुक्या।
कता गएको छ? च्याउ राजावादी च्याउ उम्रिएको छ, अब हामी कसको पछि लागौँ? यो परिवर्तन जरुरी छ। यी डाँकाहरू जसलाई तपाईँको 70,000 मारेर जेलमा राख्न पर्नेलाई अहिले कुर्सी दिएको छ। बालुवाटारको जग्गा खाने त्यो अहिले प्रधानमन्त्रीको दोस्रो रोलमा बस्ने रे, त्यसलाई जेलमा हाल्न पर्दैन, त्यसलाई बचाउनलाई प्रधान न्यायाधीशलाई तपाईँको निलम्बन गरिन्छ। बालुवाटारको जग्गा खाएर फर्काउने अर्थमन्त्री दिन्छ। हेर्नुहोस् त यहाँ अर्थमन्त्री तपाईँका मारेका पैसा खाएर रातारात तपाईँको त्यो कालो बक्स नै तपाईँको चेन्ज हुन्छ। यो देशमा हेर्नुहोस्, यो परिवारवाद ल्याउनको लागि तपाईँका अमेरिकाका प्लेन दिनै पछि आउनको लागि, भारतीय प्लेन दिनै पछि आउनको लागि, चाइनिजहरू दिनै पछि, यो गिद्धले चाहिँ यो सिनो माथि घुम्यो। के मेरो नेपाल सिनो हो? सुरक्षा विभागका प्रमुखहरू लाज हुनुपर्छ तपाईँहरूलाई। यो देशमा किन आउँछन् अमेरिकन प्लेन दिनै पछि, किन आउँछन् भारतीयहरू, किन आउँछन् चाइनिज? हेर्नुहोस्, धिक्कार छ यस्ता तपाईँहरू। देशको तपाईँलाई माया छैन भने म भन्छु वर्दीको कुनै अर्थ रहँदैन। यी ज्यानमारा धनमारा वनमाराहरू नेपाली होइनन्। कहाँ गए नेपालका धर्म, कहाँ गए नेपालका स्रोत साधन, कहाँ गए सम्पत्ति? कसले पाता फर्काउने यिनलाई? यिनकै न्यायालय, यिनकै कर्मचारी, यिनकै तपाईँका सबै यिनैका। यहाँ बोल्न हुँदैन, किन बोल्न छोडिँदैन? र यो हिसाबले जनता जनार्दन, मैले धेरै टाइममा लिँदिनँ। पर्सिको आन्दोलन को हुनुहुन्छ नेता? महाराधिराज स्वयं अथवा रामबहादुर श्यामबहादुर को हुनुहुन्छ? म व्यक्तिको नाम लिन्न, म यहाँ मेरो समर्थन छ, तर यो देशको देश रहनुपर्छ। यो गिद्ध घुम्न छोड्नुपर्छ, शक्ति राष्ट्रको गिद्धहरू। यी चार पाँचवटा टाउकाहरू देशका दुश्मन हुन्, दुश्मन हुन्। यो क्याप्टेन किल्लक थियो, यो पृथ्वीनारायण शाहको पालामा नेपाल हमला गरेर आउने त्यो किल्लक भनेका यी चार पाँचवटा टाउका सेरे देउबा, प्रचण्डे, बाबुराम के त्यो त अब कता पुगिसक्यो, अर्को त्यो माकुने भन्ने, अर्को यो ओली भन्ने, यी सबै बराबरी देशका राष्ट्रका दुश्मन हुन्। कारण हामी हजारौँ दिन सक्छौँ। हेर्नुहोस्, एउटा लङ्गौटी लाउने एउटा कुनै जन्मनुपर्छ देशमा। तपाईँको पृथ्वीनारायण शाहको वंशकोमा जन्मिने हो, अर्को विजयनगरजीको तपाईँको वंशमा जन्मन्छ, अथवा तपाईँको कुनै वीरभद्र उपाध्याय ब्राह्मणको वंशमा जन्म, यो देशमा चाहियो। अब कति तपाईँको बर्बादी हेरेर बस्ने, कति हामी तपाईँको दास हुने। अन्तमा फेरि पनि भाइ बहिनीहरू जय होस्। तपाईँ भए मान्छेको पत्र, तपाईँको खबर सङ्कलन गर्नुहुन्छ। जय होस्, जय नेपाल, जय राष्ट्र।
धन्यवाद डाक्टर प्रेमसिंह बस्नेत सरलाई। राजादेखि रङ्कसम्मले यो बुद्धिजीवी भएको देश यस्तो के हुँदो हुँदैन। यहाँ बुद्धिजीवी हामी पनि आफूलाई त्यति बुद्धिजीवी ठान्दैनौँ। राजादेखि रङ्कसम्मले बुद्धि पुगाएनन् भने चाहिँ रहल पहल पनि फुस्किनेवाला छ। म अब धेरै नभनौँ। वक्ताहरू भरत रायमाझी सर, हजुर नबोल्ने कति राम्रो मान्छे। यो बुद्धिजीवी देश दुनियाँ चलाउन सजिलो छ, बुद्धिजीवी चलाउन यति गाह्रो छ नेपालमा। भरत सर जस्तो मान्छे मैले पहिलोचोटि भेटेँ है, यो मेरो 20-25 वर्षको अनुभवमा। ल बालकृष्ण नेउपाने सरलाई संक्षिप्तमा आफ्नो धारणा राखिदिनुहोस्। हाम्रो भूमिनन्द चुनाल सरलाई समय आज दिन अलि नसकिने भएको छ। ऐक्यबद्धताका लागि भूमिनन्द सरलाई धेरै धेरै धन्यवाद छ। हामी।
धन्यवाद। आज पत्रकार सम्मेलनको नाउँमा हामी उपस्थित छौँ र पत्रकार साथीहरू पनि धेरै हुनुहुन्छ र म आज यो पत्रकार सम्मेलनमा डाक्टर सुरेन्द्र भण्डारीज्यूको निमन्त्रणामा म ऐक्यबद्धता जाहेर गर्न म उपस्थित भएको हुँ। मलाई यसभन्दा अघि म बानेश्वरमा आयोजित भएको एउटा पत्रकार सम्मेलनमा त्यो दुर्गा प्रसाईजी आफैले गर्नुभएको थियो, त्यहाँ पनि मलाई निम्तो आयो र म गएँ र त्यहाँ मैले केही बोल्ने मौका नि पाएँ। अनि मलाई एकजना पत्रकारले के भन्नुभयो भने, भरतजी तपाईँ त दुर्गा प्रसाईको उसमा पो लाग्नु भएछ, महाअभियानमा तपाईँले नेता माने हो भनेर सोधे। र आज बिहान मात्रै एउटा पत्रकारले त्यो युट्युबमा सायद आउँछ होला, अनि मैले उहाँलाई जवाब दिएँ, म त 20औं वर्षदेखि यही एजेन्डामा एउटै कुरा बोलेर आएको छु, 50 वर्षदेखि भ्रष्टाचार विरुद्धमा आवाज बुलन्द गर्दै आएको छु र धेरै काम गरेको छु। तर मेरो एजेन्डामा भ्रष्टाचार विरुद्धमा कोही मान्छे आयो भने त्यसलाई नगर नगर मैले मात्र गर्नुपर्छ भन्ने छैन नि, गर न म पनि आउँछु भन्नु पऱ्यो नि त मैले, त्यो हो नि त। त मैले उठाइराखेको कुरा, मैले उठाएको आन्दोलनमा कोही साथीहरू आउनुहुन्छ भने त्यो welcome गर्नुपर्छ र हामीले त्यसलाई साथ दिनुपर्छ। त्यो चाहिँ नीति हो मेरो। त्यसैले मैले 20औं वर्षदेखि एउटै बोली बोलेको छु, धर्म संस्कृतिको रक्षा हुनु पर्यो, यो देशमा सङ्घीयताको आवश्यकता छैन, यो सेतो हात त्यो यसो खारिज गर्नै पर्छ, गणतन्त्र हामीले मतलब स्थापना गर्नै सक्दैनौँ र गणतन्त्र हाम्रो हुँदै होइन। त्यस कारणले धर्मनिरपेक्षता, यो सङ्घीयता र मतलब गणतन्त्र, यसको विरोधमा हामी लागिरहेका थियौँ निरन्तर। प्रत्येक दिन जस्तो 5वटा 6वटा 7वटा इन्टरभ्यू दिन्छु, त्यो तपाईँहरू जग जाहेर छ, सबले बुझेका छन्, हेरेका छन्। म एउटै एजेन्डामा हिँडिरहेका मान्छे हो। अब मेरो एजेन्डाभित्र अथवा हाम्रो एजेन्डाभित्र दुर्गा प्रसाईं भर्खरै आइपुग्नु फागुन 1 गते, अनि उहाँको एजेन्डाभित्र म पस्ने कि उहाँ मेरो एजेन्डामा पस्या भनेर भन्नुहोस् त। अनि मेरो एजेन्डा मिल्यो, म गएँ बानेश्वरको चाहिँ कार्यक्रममा र प्रश्न म पारिदिन्छु, म कसैलाई नेता मान्ने मान्छे चाहिँ होइन। म विषयलाई र एजेन्डालाई नेता मान्ने मान्छे हुँ र मेरो एजेन्डाको लगभग लगभग सबै कुरा प्रतिशतका हिसाबले 90% मिल्या हुनाले म यो दुर्गा प्रसाईंको आन्दोलनलाई सफल भएको म व्यक्तिगत रूपमा देख्न चाहन्छु र त्यसैले म यसमा उपस्थित भएको हुँ। र हाम्रो मित्र साथीहरू पनि, विद्वान साथीहरू पनि लगभग लगभग मेरै विचारबाट चाहिँ उहाँहरू पनि सहमत हुनुहुन्छ, किनभने उहाँहरूले पनि दुर्गा प्रसाईंलाई मतलब के गरेको कुरा ठिक र उहाँ नेता हो र उहाँकै चाहिँ मतलब नेतृत्वमा हामी लाग्छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँहरूको रिजर्भेसन छ, दुर्गा प्रसाईंका सबै कुराहरू उहाँले मान्नु भएको छैन र उहाँका सबै चाहिँ मागलाई चाहिँ मतलब के अक्षरश पालना गर्नुभएको छैन, तर जति पालना गर्नुपर्ने आवश्यकता छ राष्ट्र बचाउनुको लागि त्यति चाहिँ उहाँले पालना गर्नुहुन्छ भनेर अहिले भर्खरै डाक्टर सुरेन्द्रले भनिसक्नु हो। यो हाम्रो कुरा हो र त्यसैले यसका बारेमा प्रष्ट भनौँ कि अहिले कसले चाहिँ नि मतलब के अरे घाँटीमा घन्टी झुन्ड्याउने भन्दाखेरि ठ्याक्क लगाएर चाहिँ दुर्गा प्रसाईं ल्याएर घाँटीमा घन्टी झुन्ड्याइदिनु भयो। त्यो के हो भने राजालाई ल्याएर जनताको अगाडि राखिदिनु भयो, पानसमा बत्ती बालाइदिनु भयो र परेवा पनि उडाएर शान्तिको प्रतीकको रूपमा परेवालाई नि उडाइदिनु भयो। अब हिंसा गर्दिनँ भने हो नि त, हामी हिंसामाथि विश्वास राख्दैनौँ। अब त्यो कुरो देखिसकेपछि होइन यो चाहिँ दुर्गा प्रसाईले मात्र गर्ने, हामीले नगर्ने हो, झापाली गरौँ भनेर छोड्नु हुँदैन। हामी सबै नेपालीको चाहिँ नि आवाज मुखरित भएको छ, हाम्रो विचार मुखरित भएको छ र हाम्रो विचारलाई उहाँहरूले सम्मान गरेर चाहिँ उहाँहरू प्रवेश गर्नुभएको छ भने यो हाम्रो एजेन्डा हो, हामीले नै गर्नुपर्छ भन्ने कुरा निश्चित रूपमा हामीले निर्णय गरेर नै हामी यसमा लागेका हौँ। र अब म मात्र होइन, प्रत्येक बुद्धिजीवी, म जस्ता लाखौँ बुद्धिजीवी छन्, कोठामा बसेर लौरो बिग्रियो देश, आर्थिक सङ्कट भयो, महँगाई बढ्यो, अर्थतन्त्र डामाडोल भयो, देश असफल हुन थाल्यो, अब के गर्ने, यिनीहरूले त बेच्ने पो हुन् कि सिक्किम पो बनाउने हुन् कि भन्ने हरेक घर घरमा अहिले चिन्ता छ, रोइरहेका छन् मान्छेहरू, तर गर्न सक्ने क्षमता छैन, किनभने उनीहरूसँग स्रोत छैन, साधन छैन, मान्छे छैन। अब मान्छे र स्रोत साधन भएका को को छन् त भन्दाखेरि काङ्ग्रेस छ, कति छन् कार्यकर्ता? 6 लाख छन्, हेर्नुहोस् त, पेड कार्यकर्ता छन् 5-6 लाख, 4-5 लाख छन्। एमालेसँग छ 6 लाख कार्यकर्ता छन्, पेड छन्, एनजिओ आइएनजिओ जताबाट पनि ल्याएर छन्, पैसा खानिदिएकै छन्, चलहल गर्दैन। माओवादीले लुड्या पैसा छँदैछ, त्यो अझ पनि मतलब खर्च गरेर अझ 10 वर्ष खर्च गरेर पनि पुग्दैन, सिद्धिँदैन। त त्यस्तो किसिमको एउटा ग्रुप बनेर बसेको ग्रुपको विरुद्धमा आउनु बडो गाह्रो थियो। त्यस कारणले हामी चिन्तित थियौँ।
हामी ठुलो ठुलो हेर्ने बाहेक केही हाम्रो स्थिति थिएन। हामीले मौन बसेको पनि छैन, हामी बोली पनि रहेछौँ, तर हाम्रो बोलीको भ्यालु छैन। हाम्रो बोली त्यो पहुँच त्यो ठाउँमा पुग्दैन जहाँ पुग्नुपर्ने हो, जहाँ गन्तव्य हो। अब हाम्रो बोली कहाँ पुग्नु पर्थ्यो त? हाम्रो बोली सैनिक हेडक्वार्टरमा पुग्नु पर्थ्यो। हाम्रो बोली कहाँ पुग्नु पर्थ्यो? सुरक्षाकर्मीको हेडक्वार्टरमा पुग्नु पर्थ्यो। हाम्रो बोली कहाँ पुग्नु पर्थ्यो? चिन र चाहिँ मतलब के भने भारतको चाहिँ मतलब के भने साउथ ब्लकमा पुग्नु पर्थ्यो। तर हाम्रो बोली त्यहाँ पुगेन। अब चाहिँ नि मतलब के त्यो बोली पुग्ने समय आएको छ र त्यो बोलीलाई चाहिँ हामीले चाहिँ त्यहाँसम्म पुर्याउँछौँ भन्ने चाहिँ नि मतलब के जुन उद्देश्यका साथ हामी बोल्दै थियौँ त्यो बोली अलि मुखरित भएर यसमा माइक लाउड स्पिकर लाग्न खोज्या जस्तो मलाई लागेको छ। त्यो लाउड स्पिकर कहाँसम्म चाहिँ लाग्छ, त्यो आवाज कहाँसम्म मतलब सुनिन्छ, अब केही दिनपछि चाहिँ त्यसको जब रिजल्ट हुन्छ तब थाहा हुन्छ। अब यहाँ मैले प्रश्न गर्नुपर्ने कुरा एउटै छ, हाम्रो समयकाललाई हेरौँ। अब पञ्चायती कालो शासन हो 45-46 सालसम्म निरङ्कुश गर्यो, राजाले मन पर्दो गर्यो, आज आदि गर्यो, इत्यादि गर्यो, प्रजातन्त्र दिएन भनेर कुर्लेर हिँड्ने म पनि एउटा 36 साल त कालो सूर्य लेखेँ मैले त, कस्तो कालै कालो मैले देखाएको थिएँ, तर त्यो होइन रहेछ, सेतै सेतो रहेछ त्यतिखेर। कस्तो गल्ती भएछ मेरो, हेर्नुहोस् त, मैले कालो सूर्य लेखेको थिएँ त्यतिखेर। अब त्यो पिरियडलाई एउटा पिरियड लिनुहोस्, कालो सूर्य भन्नुहोस् अथवा सेतो सूर्य भन्नुहोस् या सुनौलो सूर्य थियो त्यतिखेर भन्नुहोस्। त्यसपछि 46 सालदेखि 52 साल, 52 सालपछि 62 साल, त्यसपछिका चाहिँ दिनलाई चाहिँ हामीले चाहिँ नि विचार गर्नुपर्छ। म टुङ्ग्याउँछु। 52 सालमा यदि भद्रकालीमा बसेर बाबुरामहरूले शेरबहादुरलाई, सिंहदरबारमा बसेको शेरबहादुरलाई 42 बुँदा दिएर लौ यो गर्नुहोस् भनेर भनेको भए प्रचण्डको टाउको मोल 50 लाख तोक्न नै पर्दैन थियो, 17,000 मान्छे मर्दै नै मर्दैन थिए। आज जब मिल्नुहुन्छ हिजो किन नमिले? अब 62-63 को आन्दोलन त तपाईँलाई थाहा छ, तपाईँले गरे होइन, मैले गरे होइन, इन्दिरा काङ्ग्रेस भारतले गरे हो। मान्छेले तपाईँको चाहिँ युपी र चाहिँ बिहारबाट पठाएको, मसँग प्रमाण छ। भयो, नेपाली जनता उर्ले उर्ले कहाँबाट उर्लिन्छन्? बिहार र युपीबाट उर्ले। अहिले पनि पैसा चाहियो, अहिले पनि हामीसँग पैसा छ भने हामी बिहार र युपीबाट मान्छे ल्याएर उराल्न सक्छौँ, तर पैसा चाहियो। एउटा मान्छेको टाउकोमा 2000 रुपियाँ, 10-5 दिन राख्ने 10,000 रुपियाँ, ल गन्नुहोस्, म मान्छे ल्याइदिन्छु। नेपाल यही हो, यसै गरिकन आन्दोलन गरेको। हिजो तपाईँको चाहिँ केपी ओलीले राजदरबार अगाडि सभा गर्दा म रौतहट र चाहिँ मतलब के भने वीरगन्जबाट भनेर सारा चाहिँ बिहारको मान्छे ल्याएको छ। आइमाईहरू पनि बिचरा बोल्न पनि नजाने आइमाई, तपाईँले देख्नुभयो, मैले देखेँ। त्यो आइमाईलाई के मतलब थियो तपाईँको चाहिँ महिलाहरूलाई, मधेसवादी महिलाहरूलाई मतलब के भने केपी शर्माको ओलीको चाहिँ भाषण सुन्न आउने त देखाउनु थियो, मान्छे देखाइदियो, टाउको देखाइदियो, सिद्धियो। हो, यस्तै चल्छ हेर्नुहोस् यहाँ है। हाम्रो केही सिप लागेन थियो, हामी एक्लै थियौँ। अहिले कता कताबाट एउटा मिरमिरे बिहान हुन लाग्यो हो कि, हाम्रो एजेन्डालाई चाहिँ सफलतातिर लान लाग्यो हो कि, यो चाहिँ तपाईँको चाहिँ मेची आन्दोलनले र अहिले 20 गतेलाई हेर्नु छ र त्यसले कुन रूप लिन्छ, त्यसपछि हामी यसमा समर्पित हुन्छौँ भन्ने कुराको तपाईँहरूलाई एउटा सङ्केत दिन के खोजेको हो भने हामी पनि अब यो यथास्थिति व्यवस्था, यो 72 को संविधान र व्यवस्था 72 को संविधानले उब्जाएका समस्याहरू मान्न हामी तयार छैनौँ। हामीलाई परिवर्तन चाहियो, यो देशको संस्कृति धर्म बचाउनै पर्यो। यो चाहिँ मतलब के भने संविधानले उत्पत्ति गरेका यी विभेदहरूलाई समाप्त पनि गर्नु पर्यो र एउटा नेपाल र नेपाली सुहाउँदो राज्य व्यवस्था सञ्चालन गर्नु पर्यो भन्ने चाहिँ नि एउटा जो अठोट लिएर हामी अगाडि बढेका छौँ, त्यसलाई चाहिँ नि यो यसले अलिकति सघाउ पुर्याउँछ कि भन्ने आशाले पनि आज यो पत्रकार सम्मेलनमा हामी उपस्थित र हामी देखिएका हौँ।
त्यस कारणले अब यो देखेका हौँ, तपाईँहरूले जे जे भन्नुहुन्छ भन्नुहोस्, दुर्गा प्रसाईको पछि लाग्यो भन्नुहोस् या दुर्गा प्रसाई भरत जङ्गमको चाहिँ सिद्धान्तपछि लाग्यो भन्नुहोस्, त्यसलाई पनि स्वीकार गर्छु म। बुद्धिजीवीहरू चाहिँ बुद्धि नै रहन्छ, यो चाहिँ व्यवसायीको पछि लाग्यो भन्नुहोस्, त्यो पनि हामी स्वीकार्न तयार छौँ। तर हामी कुनै पनि बुद्धिजीवी बिकाउ छैनौँ है, यति चाहिँ पक्का हो। हामी कसैले भन्दा मान्ने मान्छे होइनौँ। हामी आफ्नो विचार छ, विचारमा अडिग छौँ। यो व्यवस्थामा एउटै कुरा मेरो भनाइ छ, सुरुदेखि अहिलेसम्म नेपाललाई टिकाउने हो भने राज संस्था चाहियो, नेपाललाई नटिकाउने हो भने राज संस्था छोडिदिनुहोस्। त्यस कारण राजाको बारेमा धेरै मतलब के भने विवाद नगरौँ। नेपाल टिक्नुपर्छ, नेपाल रहनुपर्छ। जसरी मेरो पूर्वजले मेरो देशलाई मलाई छोडेर गयो, मैले जस्ताको तस्तै यदि मेरो सन्ततिलाई छोडिनँ भने म अपराधी हुँ र मैले चाहिँ बाँचेको व्यर्थ छ भन्ने सम्झेको छु मैले। यति भन्दै म आफ्नो मन्तव्यलाई विराम दिन्छु। हस्, नमस्कार।
यसको बदमासीको लागि मलाई नछुनुहोस् न प्लिज,
यहाँ एउटा र्याली यता यता एउटा बस्नु ठिक छ।
मलाई नछुनुहोस् न भाइ।
हामीसँग प्रेम बस्नेत सर हुनुहुन्छ, उहाँसँग अन्तर्वार्ताको क्रममा।